सर जय मसीह, यहाँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
जय मसीह, धन्यवाद तपाईँलाई।
हजुरको नाम बताइदिनुहोस् न।
मेरो रामबहादुर परियार,
हजुरको घर कहाँ?
मेरो पालुङटार 9 बिर्ती।
गोर्खाको पालुङटार।
हजुर, गोर्खाको पालुङटार 9 बिर्ती।
हजुरको चर्चको नाम भनिदिनुहोस् न।
मेरो मिरकोट मण्डली।
के भन्नुभयो?
मिरकोट मण्डली।
मिरकोट।
हजुर।
अनि त्यो चर्चको हजुर के सदस्य हुनुहुन्छ कि?
म पास्टर सेवकाई।
ए, पास्टर नै हुनुहुन्छ। प्रभुलाई विश्वास गर्नुभएको कति वर्ष जति भयो हजुर?
मैले प्रभुलाई पाएको चाहिँ 64 साल पुसको 9 गतेबाट।
64 सालमा। ए, हजुरको परिवारमा सबै विश्वासी हुनुहुन्छ?
हामी सबै विश्वासी।
ए, को को हुनुहुन्छ परिवारमा?
अहिले चाहिँ मेरो परिवारमा चाहिँ म आफू भइहालेँ, श्रीमती अनि एक छोरा एक छोरी हुनुहुन्छ, अनि आमा हुनुहुन्छ।
भनेपछि 64 सालदेखि अहिलेसम्म त्यस्तै 10-11 वर्ष भयो, ए बढी भएछ, 20-25 वर्ष भएछ होइन?
बढी भयो, 15 अलिक क्रस भयो।
खास कारण के थियो प्रभु येशूलाई विश्वास गर्नको? कसले हजुरलाई सुसमाचार सुनायो होइन?
खासै भन्दाखेरि चाहिँ मलाई चाहिँ पहिला मेरो श्रीमती असाध्यै बिरामी अवस्था थियो 64 सालमै। अनि त्यति बेला एकदम सिकिस्तै जस्तो, त्यहाँ चाहिँ धेरै मानिसहरूले यो मान्छे बाँच्दैन, यो मान्छे चाहिँ अब होइन मर्छ भन्ने त्यो संसारको हिसाबले भन्दा प्रभुलाई नचिन्दाखेरि भर्खरमा। अनि त्यसपछि मैले प्रभुलाई चाहिँ पहिला यो स्कुल पढ्दाखेरि साथीहरूले चाहिँ त्यो सानो पुस्तिका ल्याउने, अनि त्यसपछि आएर चाहिँ सँगै साथीहरू म चाहिँ धर्मोदय माविमा पढ्थेँ। त्यहाँ पढ्दाखेरि चाहिँ अनि त्यो साथीहरू चाहिँ बढी 80% त्यहाँ क्रिस्चियन थिए मेरो साथीहरू पढ्दाखेरि अनि स्कुलमा।
ए, स्कुलमा।
अनि त्यो साथीहरू पढ्दाखेरि चाहिँ 80% जति साथीहरू चाहिँ त्यहाँ विद्यार्थीहरू चाहिँ इसाई भएको कारणले गर्दा त्यो साथीहरू पनि मेरो इसाई नै बढी हुनुहुन्थ्यो। अनि त्यहाँनिर एकजना सर चाहिँ जेसिङ तामाङ भन्ने सर चाहिँ त्यहाँ पढाउनु पनि हुन्थ्यो, अनि मेरो गुरु पनि हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ अनि म त्यहाँ संजोगले म चाहिँ त्यहाँ चाहिँ 63 सालमा त्यहाँ स्कुलमा पनि एउटा टिचिङ पेसामा आबद्ध हुन पुगेँ, मिनिस्टरमा काम गरेँ। त्यसपछि त्यति बेलै ठ्याक्कै 64मा म जागिरमा प्रवेश भएँ 64बाट। अनि त्यसपछि प्रभुलाई मैले विश्वास गर्न थालेको चाहिँ श्रीमतीको कारणबाट। जब श्रीमती बिरामी भयो म त्यति बेला त्यति विश्वास गर्थेँ यो।
के बिरामी हुन्थ्यो हजुरको श्रीमती?
अनि श्रीमती मलाई चाहिँ यो सुन्निने, पुरै जिउहरू सुन्निने, हातगुडाहरू सुन्निने, अनि यो शरीरहरू पुरै सुन्निने। अनि एकदम मैले हस्पिटलमा मात्रै 2 महिना 3 महिना वीर हस्पिटल राखेँ, अनि गोर्खा हस्पिटलमा राखेँ, भरतपुर हस्पिटलमा राखेँ।
हजुर।
हस्पिटल जति, धामी झाँक्री जति होइन, तपाईँको वैद्य जति, त्यो गर्नुपर्ने कुराहरू सबै गरेँ मैले।
सबै
श्री सम्पत्ति सबै पनि मैले बेच्नुपर्ने कुराहरू सबै बेचेँ, केही उपाय भएन। अनि नभएपछि त्यही सुसमाचार सुनेको कारण अनि साथीहरूले भनेको अनि त्यो सरले भनेको कुराले चाहिँ प्रभुमा उद्धार मुक्ति छ, चङ्गाइ छ, छुटकारा छ भन्ने कुरा चाहिँ मलाई त्यही त्यो आइरहेको आवाज। अनि त्यसपछि चाहिँ होइन, मभन्दा पहिला श्रीमतीलाई पठाउँछु। अलि मेरो फेरि मेरो हजुरबा नि हुनुहुन्थ्यो त्यति बेला। अनि हजुरबा चाहिँ फेरि अलिक धामी झाँक्री अलिकति पूजापाठ गर्ने, अनि त्यो हाम्रो कुलको चाहिँ पुजारी हुनुहुन्थ्यो होइन। अनि अलिकति उहाँ चाहिँ फेरि होइन जानु हुँदैन त, कोही बुहारीलाई पठाउनुपर्छ, अहिले चाहिँ विश्व म हुँदा हुँदै कहाँ जाने भनेर उहाँ चाहिँ जान्न नदिने। अनि मैले चाहिँ होइन त्यसपछि श्रीमती जाऊ तिमी गएर निको हुन्छ। मैले अझै पनि घमण्डकै ल्याएँ मलाई होइन, अझै त्यति सुनिँदा पनि अनि मलाई घमण्ड चाहिँ तिमी निको हुन्छ नि म आउँछु भने। अनि मैले यसो विचार गरेँ। अनि त्यति बेला आमाले चाहिँ विश्वास गरिसक्नु भएको थियो। अनि आमाले चाहिँ विश्वास गर्नुभएको थियो जीवन चर्चमा, जुन अहिले गोर्खाको जीवन चर्च भन्ने, अनि 11 किलोमिटर छ। अनि त्यसपछि आमाले सुसमाचार सुनेपछि त्यो आमा गएको चर्चमा जाऊ नि त, जाऊ त्यहाँ विश्व भएपछि म आउँछु, तिमीलाई निको भयो भने आउँछु। अझै पनि मलाई चाहिँ त्यो चाहिँ कस्तो भने निको हुन्छ कि हुँदैन भने दोधार जस्तो भने। अनि पछि 2 महिना भयो। अनि मैले धेरै हस्पिटलहरू चार्दा चार्दा केही सिप नलागेपछि अनि त्यो सुसमाचार सुनेको कारणले गर्दा, विश्वास गर्नुपर्छ भन्ने सुनेको कारणले गर्दा चर्चमा जान थालेँ, श्रीमती जान थालेँ। म गइनँ, अनि श्रीमती जान थालेपछि यो देब्रे पाटो चाहिँ एकदम झमझमाउने, पोल्ने, दुख्ने हुन्थ्यो। अनि त्यसपछि बिस्तारै हातहरू चलाउनु भयो श्रीमतीको, ए निको हुँदो रहेछ नि त, अनि चङ्गाइ हुँदो रहेछ भन्ने अलिकति महसुस मलाई पनि भयो।
ए
अनि हजुरबाको कुराले त मैले सुन्नु भने मेरो त परिवार बाँच्नु छ, म अझै धेरै लामो समय बाँच्नु छ, मेरो त जीवन अझै लामो समय दिनु छ, मेरो त परिवार नै रहेन भने त म एक्लो हुन्छु, मेरो केही पनि हुँदैन भनेर होइन अब हजुरबाको कुरा सुन्दैन भनेर मैले चाहिँ होइन श्रीमतीलाई निको हुँदै गएपछि ल अनि त्यसपछि अनि जब पुसमा भयो अनि माघ फागुनबाट मैले प्रभुमा विश्वास गरेँ। 2 महिनापछि म पनि प्रभुमा गएँ, बिस्तारै बिस्तारै अनि ग्रहण गर्दै ग्रहण गर्दै अनि मैले 64मा चाहिँ प्रभुलाई पाएँ अनि ग्रहण गरेँ। त्यही 2 महिनाको बिचमा भनेपछि म चाहिँ पुस माघमा मैले ग्रहण गरिहालेँ। अनि जब म 2-3 महिना सङ्गति हिँड्न थालेपछि अनि मैले ग्रहण गरेँ।
अनि ग्रहण गरेपछि म चाहिँ सिर्दी मण्डलीमा आएँ। अनि सिर्दी मण्डलीमा आइसकेपछि अनि त्यही मलाई सुसमाचार सुनाउनु भएको सरले चाहिँ तपाईँ यहाँ आउँदा राम्रो हुन्छ, अब हामीसँगै तपाईँले सुसमाचार पनि सुन्नुभयो, आउनुहोस् भन्नुभयो। म सिर्दी मण्डली यहाँ तपाईँको हिँडेर 1 घन्टा बढी लाग्थ्यो। अनि यो मेरो घरबाट बिर्दीबाट यता सिर्दी अहिले जुन 1.5 किलोभन्दा मुनि छ।
ए।
अनि त्यहाँ आउँदाखेरि चाहिँ अनि मैले अनि धेरै हस्पिटल चार्दाखेरि अनि त्यसपछि 64बाट 65मा, 65को मङ्सिरको 25 गते चाहिँ होइन तपाईँहरू अब धेरै परमेश्वरमा तपाईँलाई अब यो एउटा परीक्षा पनि हुनसक्छ। अनि पास्टर बाबाले भन्नुभयो, अनि होइन तपाईँलाई एकचोटि अब श्रीमती तपाईँहरूले चाहिँ विश्वास मात्र गर्नुभयो, हृदयबाट विश्वास त गर्नुभयो, तर तपाईँहरूले अब पिता पुत्र पवित्र आत्मा बप्तिस्मा पनि लिनुपर्छ, अनि चङ्गाई छुटकारा चाहिँ उहाँले गर्नुहुन्छ भन्नुभयो। अनि हो पास्टर बाबा भन्यो। अनि हस्पिटलमा म डिस्चार्ज भएर के अरे चाहिँ अब 25 गते 24 गते नै मलाई रिफर गर्नुपर्ने भन्यो। अनि मैले भने होइन फेरि हस्पिटल जानुपर्छ अब भनेपछि 25 गते चाहिँ म तुरुन्तै अनि डिस्चार्ज गरेर भरतपुर हस्पिटलबाट म श्रीमतीलाई लिएर आएँ। लिएर आइसकेपछि अनि त्यसपछि शून्यको अवस्था छ, हेर्नुहोस् है, उचाल्न सक्ने अवस्था छैन, त्यस्तो बिरामीको अवस्थामा पनि अनि मैले चाहिँ पानीमा बप्तिस्मा लिएँ। बप्तिस्मा लिएपछि बुढीको अवस्था, श्रीमतीको अवस्था एकदम सुन्निरहेको अवस्था थियो। अनि म एकदम रुने, कराउने, चिच्याउने, परपराउने गर्थेँ श्रीमती एकदम। बेलुका 3 बजेपछि चाहिँ मैले छोड्नै नपाउने। अनि धेरै दुःख कष्ट गरेँ।
ए।
मैले त्यहाँ एउटा मान्छेले पनि अझै पनि भनेको सुनेको थिएँ, त्यो चाहिँ श्रीमती तिमीहरू त प्रभुमा गयो, तर तिमीहरूको श्रीमती चाहिँ बाँच्दैन, त्यसलाई पुत्ला काटिदिएको हो, म कहाँ आऊ, छोडिदेऊ त्यो भन्यो। अनि मैले भने प्रभुले बचाउने र नबचाउने प्रभु जान्नुहुन्छ, तपाईँले भनेर हुँदैन भनेर मैले घमण्ड गरेँ। अनि मलाई त बिस्तारै अनि अब चाहिँ प्रभुमा निको हुन्छ भन्ने छुटकारा हुन्छ भन्ने थाहा भयो। अनि मैले त्यो जति सम्पत्ति उडाएँ नि त्यो पूजापाठ गरेर, त्यो अब होइन वैद्यलाई लगाएर, डक्टरलाई लगाएर, अनि डक्टरले भन्यो वीर हस्पिटलमा अन्त चाहिँ किडनीको समस्या छ भनेर देखाइदियो। हेर्नुहोस् है, किडनीको चाहिँ भित्र त्यो बायोप्सी गर्नुपर्छ, किडनी बायोप्सी गर्नुपर्छ भन्यो।
ए।
अनि तपाईँको त्यो इन्डिया, त्यो यहाँ फेरि रहन्छ, त्यो इन्डिया लानुपर्ने। अनि त्यसको 14 दिनमा रिपोर्ट आउँछ, आज चाहिँ नर्मल देखा, तपाईँको यहाँ किडनीमा पछाडिपट्टि छिडेर अझै पनि यत्रो त्यसको त्यो म्याडमको यस्तो अझै पनि दाग छ, यत्रो डल्लो छ। अनि त्यो अवस्थाबाट प्रभुले पाएँ। हुँदै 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 65 सालमा अनि मैले पानीमा बप्तिस्मा लिएँ। अनि मैले 69 70मा चाहिँ अगुवाको रूपमा काम गरेँ। अनि 71बाट चाहिँ मैले पास्टर सेवकाई गरेँ। अनि मेरो परिवारमा त्यो श्रीमतीको कारणले मैले प्रभुलाई पाएँ। मैले हजुरबालाई पनि बिस्तारै सुसमाचार सुनाएँ, मैले ग्रहण गर्नुभयो। अनि बप्तिस्मा चाहिँ लिन सक्नु भएन, तर प्रभुकै उसमा चाहिँ मलाई त्यो होइन हाम्रो प्रभुमा सुर्ती गएको भन्छौँ हामी, अनि त्यसमै हामीले गर्न पायौँ।
ए।
अनि बुवालाई पनि अनि यहाँहरू पनि मण्डली परिवार सबै साथी हुनुहुन्छ। त्यसपछि अनि बिस्तारै त्यस्तो अवस्थाको मान्छेले प्रभुलाई उहाँले चाहिँ भन्थ्यो बासी भात खाने धर्म भन्नुहुन्थ्यो क्या हजुरबा। अनि त्यो किन बासी भात खाने भन्यो भने चाहिँ अब बिहान खाना बनाएको अनि कोही बेला भ्याइन्थ्यो, कोही बेला भ्याइन्थेन। अनि अबेला आएपछि चाहिँ चिसो हुन्छ नि त, अनि 12-1 बजीतिर हुन्छ शनिबारको सङ्गति त अब 10 बज्छ अनि 8 बजीबाट हुन्छ। अनि यो चाहिँ बासी भातको खाने धर्म भनेर पनि अलिकति घृणित गर्नुहुन्थ्यो। तर त्यस्तो मान्छेले पनि प्रभुलाई पाउनुभयो अनि प्रभुमा ग्रहण गर्नुभयो। अनि अब बिरामी थलिएको अवस्थामा ल तिमीहरू जहाँ गएको म त्यहीँ जान्छु, मलाई प्रार्थना गरिदिउ भन्नुभयो क्या हजुरबाले।
ए है।
अनि एकदम खुसी लाग्यो। अनि उता श्रीमतीले पनि चङ्गाइ पायो। मैले 11 वर्षसम्म चाहिँ मैले यासी दिएर छोडेको हेर्नुहोस् है। अनि यासी दिएर मैले 11 वर्ष छोडेर अनि तपाईँको फेरि मैले 11 12 पढ्दै पढाउँदै मेरो श्रीमती चङ्गाइ भने पढ्दै पढाउँदै गर्दै अनि मैले ब्याचलर पनि पढेँ, एमएड पनि गरेँ।
ए।
अनि मैले टिचिङ पेसामा पनि अझै पनि छु, पास्टर सेवकाईमा पनि छु। अनि अहिले चाहिँ मेरो श्रीमती परिवार अहिले चाहिँ हामी प्रभुमा आशिषित छौँ र मण्डलीको सेवकको रूपमा काम गर्न पाएको छु।
ए।
अहिले नानी बाबुहरू पनि अब राम्रै छन्। अब बाबु पनि नानी अहिले बाहिर छ, अनि त्यसपछि बाबु पनि अब पढ्दैछ, सिभिल इन्जिनियर पढेर राम्रो छ, सेवकाईमा छ। अनि नानी पनि अहिले सङ्गति पाएको छ, राम्रो छ। अनि प्रभुमा चाहिँ असम्भव रहेछ भन्ने कुरो चाहिँ त्यो एउटा म्याडमको त्यो एउटा जीवनबाट त्यो धेरै डक्टरलाई धेरै वैद्यलाई लगाएर पनि निको नभएपछि आखिर प्रभुमा छुटकारा मुक्ति उद्धार चङ्गाइ रहेछ भन्ने कुरो चाहिँ त्यो म्याडमको जीवनबाट मैले चाहिँ पाएँ। आखिर मलाई नै हेर्नु त, मैले आज विश्वास नगरेको कारण चाहिँ मलाई नै फेरि प्रभुले चलाउनु भयो। अचम्मको कुरा चाहिँ अनि प्रभुले चलाउनु हुँदो रहेछ भन्ने थाहा भयो। आज चाहिँ एउटा आशिषित परिवार नभए पनि परमेश्वरले चलाउनु भएको परिवार चाहिँ बन्न सकेका छौँ।
त्यही नै हो आशिष होइन।
प्रभुमा यही नै ठुलो कुरा छ।
अनि म्याडमलाई कति समय लाग्यो चट्टै निको हुन?
त्यसैले नै म्याडमले त 2 महिना त हस्पिटल बस्यो काठमाडौँ, अनि यताउताको सानो सानो यो हस्पिटल यो भरतपुर गोर्खा लाँदा 1 महिना जति भयो, 3 महिना त ऊ बिरामीको अवस्था भयो।
हजुर।
अनि 1 वर्षसम्म त उसले औषधि नै खानु पऱ्यो 1 वर्षसम्म।
ए भन्नाले त्यो किडनीको बायोप्सी गर्नुभएको थियो नि, त्यसको रिपोर्ट के आयो?
अनि त्यसपछि हजुर नर्मल छैन केही पनि देखाएन,
ए नर्मल रहेछ। त्यो सुन्निने कारण के रहेछ थाहा भएन?
अब केही पनि देखाउँदैन डक्टरले। अनि तपाईँको त्यो किडनीमा के समस्या भनेको नर्मल छ तपाईँको भन्छ।
ए ए कारण पनि केही देखाएन, अनि निको पनि त्यसै भयो।
अनि घरमा आयो फेरि चापिएन, त्यो चङ्गाइ परमेश्वरबाटै भयो, प्रार्थनाबाटै निको हो।
प्रार्थना गरेर निको भयो। अनि हजुरले सेकुलरमा पढाइ त डिग्री गर्नुभएछ होइन, अनि बाइबल सम्बन्धी कुनै कलेज पढ्नुभयो कि?
हजुर हजुर। बाइबल सम्बन्धी चाहिँ मेरो यस्तो भयो, तपाईँलाई भन्नै पर्दा मैले सानो सानो यस्तै छोटो 1 महिना 1.5 महिना 2 महिनाको चाहिँ मैले तालिम गरेँ।
ए
र मैले बिटिएस क्लास पनि अनलाइन क्लास चाहिँ 3 वर्ष 4 वर्षको हुन्थ्यो, 3 वर्षको क्लास 4 वर्षको मैले बिचमा अहिले 1 वर्ष छोड्नु पऱ्यो मेरो जागिरको कारणले गर्दा।
ए हजुर हजुर।
अनि मेरो अधुरो भएको छ, त्यसको लागि चाहिँ प्रार्थना गरिदिनुहोस्। अनि अहिले 3 वर्षसम्म 2 वर्ष चाहिँ पुरा पढेँ, 1 वर्ष चाहिँ मेरो किन जागिरको सिजन अहिले म माथि लेकमा छु। अनि म जानलाई त्यहाँ अनलाइन पनि नहुने, अब नेट पनि नटिप्ने। अनि त्यस कारणले गर्दा मैले अहिले त्यो सान केन्द्रबाट मैले विराटनगर सान केन्द्रबाट चाहिँ अनलाइन क्लास पनि बिटिएस दिइरहेको थिएँ। अनि त्यो चाहिँ मेरो प्राविधिक कारणबाट छुट्यो अहिले त्यो चाहिँ।
ए
त्यस अझै पनि आशा गरिरहेको छु प्रभुमा अझै यस्तै सेमिनार तालिमहरूबाट आफ्नै बाइबल अध्ययनबाट अहिले दैनिक बाइबल अध्ययनैबाट पनि अब अलि अगाडि बढिरहेको छु। र सानो सानो तालिम चाहिँ गरेँ, सो अध्ययनैबाट अलि गइरहेको छु।
अहिले स्व अध्ययन गर्दै हुनुहुन्छ। अनि हजुर सुसमाचार चाहिँ कतिको सुनाउनुहुन्छ आजभोलि?
अब सुसमाचार त म अलिक त्यो ठाउँमा गएर अहिले मैले त स्कुल कलेजमा विद्यार्थीहरूलाई त अलिक गाह्रो हुन्छ, अहिले अलिकति परिस्थिति नराम्रो छ, अलिकति गाह्रो छ भन्न नि पाइँदैन।
हजुर हो।
तर त्यहाँका मानिसहरूलाई चाहिँ प्रभुमा ल्याउने कुरामा चाहिँ अब त्यहाँ अहिले जुन ठाउँमा छु म त्यो ठाउँमा अहिले अब जुन आफूले सेवकाई गरेको ठाउँमा चाहिँ अब मण्डलीबाट नै सुसमाचार सुनाइरहेको छु।
ए तपाईँले सुसमाचार सुनाएर अहिलेसम्म कतिजना जति प्रभुमा आयो होला?
अब मैले त्यहाँ सेवकाई सुरु गर्दाखेरि हामी 5 घरबाट सुरु भएको, अहिले 25 धुरी छौँ हामी त्यहाँ।
ए
सङ्ख्याको हिसाबले हामी 80-85 जना छौँ। अब बाल सङ्गति पनि हुन्छ हाम्रो, आमा सङ्गतिहरू त्यही पनि सङ्गति सबै हुन्छ। जस अब अहिले चाहिँ कस्तो परिस्थिति आयो, सबै अब जवान जवानी हुर्काउँदै गयो, अनि विदेश जाने के हुने भएर आमा दिदीबहिनीहरू सबै यस्तै बालबच्चाहरू यसरी सङ्गति सुरु गरिरहेको छौँ।
तपाईँको आफन्तहरू अझै पनि कतिजना प्रभुमा आउन बाँकी नै छन् होला होइन?
अब मेरो दाई भाउजू आउनु भएको थियो पहिला, मैले भाउजूलाई त ग्रहण नै गराएको, अनि पछि चाहिँ छोड्नुभयो।
ए
अनि नानीहरू नै आएको, नानी भनेको दुइटै छोरा छोरी छन् दाईको पनि, उहाँहरूले नै आउनुभयो र सङ्गति पनि लिनुभयो, छोड्नुभयो। अनि दिदीले चाहिँ गर्नुभएको छैन। अनि मेरो अरू आफन्तहरूमा चाहिँ मेरो ससुरालीको पाटोतिर अनि मेरो मामाली पाटोतिर चाहिँ सबै सङ्गतिमा विश्वासमा दरिलो हुनुहुन्छ।
जो जो प्रभुमा आउन सक्नु भएको छैन नि, के कारण देख्नुहुन्छ तपाईँले आउन नसक्न?
हजुर, उहाँहरू चाहिँ त्यो पुरानो रूढिवादी संस्कारले अब हजुरबाबु बाबुबाजेको आफ्नो पुस्ता आफ्नो संस्कार के छोड्ने अब भनेर अलिकति त्यो चाहिँ आफ्नो धर्म संस्कृति भनेर अलिकति त्यही भित्रकै गजडिएको भनौँ न, त्यसलाई छोड्न नसक्नु, बाहिर आउन नसक्नु। अब योमा त फेरि अलिकति के छ नि, टिका लाउने हुँदैन, पूजा गर्न हुँदैन होइन, मन्दिर जान हुँदैन, रातो टिका लाउन पाइँदैन अरे, दाजुभाइ मान्न पाइँदैन अरे, यो संस्कारले पनि उनीहरूलाई चाहिँ अलिकति अल्झाइरहेको जस्तो लाग्छ। अब म दिदीलाई पनि कतिपल्ट सुनाउँछु, खै अब तिमीहरू जाऊ, अब हामी बिस्तारै पछि के हो, अहिले त हामी आउँदैनौँ भन्नु।
केही नकारात्मक भ्रमहरू पनि छ होला तिनीहरूको बिचमा होइन क्रिस्चियनप्रति?
त्यस्तो नकारात्मक त अब देखिँदैन होइन। अब नकारात्मक त अब उहाँहरूको लागि चाहिँ अब त्यही हो, आफ्नो धर्म संस्कृतिप्रति गर्नुपर्छ भन्ने नै गर्नुहुन्छ। अब त्यस्तो
उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ हाम्रो लाइफ न्युज युट्युब च्यानलबाट?
अब उहाँहरूले चाहिँ मैले आफूले चाहिँ प्रभुलाई पाएको कारणले गर्दा चाहिँ प्रभुमा सबै कुरा आनन्द छुटकारा सबै कुरा छ भन्ने लाग्छ, अनन्त जीवन पनि छ भन्ने लाग्छ। अब मेरो आफन्तहरूले परिवारले सबैले चिन्यो भने त एउटा सहयोग पनि भयो, एकअर्कामा मिलापको सम्बन्ध पनि भयो, एकता पनि भयो।
हो।
अब चिन्न सक्नु भएन भने हाम्रो प्रार्थना त जारी नै छ, किनभने हामी चाहिँ प्रार्थना गर्ने मान्छे हो। अनि प्रभुले भन्नुभएको छ म सबै मानिसहरूलाई चाहिँ एक दिन परमेश्वरको निम्ति ल्याउने छु भन्नुभएको छ नि त। त्यो कारणले गर्दा संसारको हरेक मानिसहरूले परमेश्वरको सृष्टि हो, त्यो कारणले गर्दा आउनुहुन्छ भन्ने म विश्वास गर्छु। प्रभुमा विश्वास गर्ने हामीले मान्छेमा भन्दा नि होइन, हाम्रो प्रार्थना सुन्नुहुन्छ भन्ने नि विश्वास त्यही हो।
हजुर हो हो एकदम। अब अन्त्यमा तपाईँको प्रार्थनाको के विषय छ?
मेरो विशेष चाहिँ म अलिकति यो बिचमा अलिक बिरामी नै भएँ है, अलिकति स्वास्थ्यको समस्या नै भयो, अहिले औषधि पनि खाइरहेको छु। मलाई यो शरीरहरू झमझमाउने अनि त्यसपछि अलिकति यो हातगोडाहरू कमजोर हुने त्यस्तो समस्या आयो। अहिले मेरो लागि प्रार्थना गरिदिनुहोस्। र अलिकति सेवाकाईमा अलिक बाहिर हुँदा टाढा हुँदा सङ्गतिमा अलिकति आफ्नै मण्डलीमा सेवाकाई अलिकति समय नदिँदाखेरि चाहिँ अलिकति कता कता अलिकति पास्टर बाहिर हुनुभयो भन्ने अलिकति अब टाढा हुनुभयो भन्ने विश्वास पनि लागेको छ। अब मैले चाहिँ मेरो प्रार्थना छ अब छिटै सरुवा भएर जुन ठाउँमा हुन त परमेश्वरले चाहिँ म त्यो उत्पत्तिको पुस्तकमा भन्नुभएको छ 15मा, अब त्यहाँ चाहिँ तिमीहरू जहाँ रहे पनि तिमीहरूको साथमा रहन्छु भन्नुभएको छ। तैपनि मण्डलीमा चाहिँ अब सेवाकाईको लागि चाहिँ अलिकति चेलाहरू बनाउन सकोस्, मण्डलीमा चेलाहरू बनाउनु हुन सकोस्, अगुवा निर्माण हुन सकोस्, अब हामी पछिका पुस्ताहरूले पनि अलिकति लिडरसिप गर्न सकुन्, त्यो चाहिँ आवश्यक देखेको छ। त्यसको लागि प्रार्थना गर्नु, मण्डलीको लागि पनि प्रार्थना गर्नु, विश्वासीहरूको लागि त्यही नै, व्यक्तिगत जीवनको लागि, परिवारको लागि त्यही हो हाम्रो प्रार्थना, विश्व मण्डलीको लागि।
हुन्छ पास्टरजी, तपाईँको प्रार्थनाको अनुरोध हाम्रो दर्शकहरूले पनि सुन्नुभएको छ, उहाँले पनि प्रार्थना गर्नुहुनेछ।
हजुर हजुर हजुर,
तपाईँलाई प्रभुले धेरै आशिष दिनुभएको छ। यो अमूल्य समय दिनुभयो लाइफ न्युज युट्युब च्यानलमा, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद मलाई पनि यो मौका दिनुभएको लागि। हजुरलाई पनि जय मसीह, धन्यवाद।
जय मसीह।